एभ्रिवान, नमस्ते। सन्चै हुनुहुन्छ होला सबैजना। म स्वस्तिका। अनि भर्खरै थाहा पाउनुभयो तपाईँहरूले, म चाहिँ the voice of नेपालबाट एलिमिनेट भइसकेकी छु। अनि त्यत्रो धेरै मान्छेबाट अब 12 जनामा छानिनु नै चाहिँ एकदमै ठुलो हो क्या। 12 जनामा छानिनु नै म विनर भएको जस्तै लाग्छ आफूलाई। अनि फर्स्ट एलिमिनेसन राउन्ड पनि क्रस गराइदिनु भयो तपाईँहरूले माया गरेर, मलाई तपाईँहरूको अमूल्य भोट दिएर 11मा पारिदिनु भयो। अनि त्यहाँदेखि टप 10को सेलेक्सनको लागि चाहिँ म त्यही सानो समस्या, भोटकै समस्याले गर्दाखेरि बाहिरिएँ। केही छैन, मेरो लागि धेरै चिन्ता गरिदिनु भएको छ तपाईँहरूले, त्यसको लागि चाहिँ अब धेरै चिन्ता नगरिदिनु होला। अब यो भोइसको जर्नी पछि पनि त मैले धेरै काम गर्नुपर्ने छ, धेरै प्रगति उन्नति गर्नुपर्ने छ है। नयाँ नयाँ गीतहरू लिएर आउनेछु, राम्रो राम्रो कोसेली बोकेर आउनेछु। अब त्यसलाई तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने आशा पनि राखेकी छु। अनि मलाई पर्सनल्ली धेरैजनाले टेक्स्ट गरेर एकदमै चिन्ता गरिराख्नु भएको छ क्या, अब तपाईँ आउट हुनुभयो, मन नदुखाउनु होला, त्यस्तो त्यस्तो भन्नुहुन्छ। सबैजनालाई मैले टेक्स्ट गरी रिप्लाई गरिराख्नु पाएको छुइनँ, there is some reason है। अनि नरिसाइदिनु होला त्यसको लागि भन्न चाहन्छु। अब सबैजनालाई धेरै चिन्ता नगरिदिनु होला, माया चाहिँ गरिदिनु होला सधैँ यस्तै गरेर। अब नयाँ नयाँ गीतहरू लिएर आउँछु नि त, अब त्यसलाई पनि त माया गर्नु पऱ्यो तपाईँहरूले। मलाई अघि बढ्नको लागि झन् अझ धेरै हौसला दिनु होला, त्यही भन्न चाहन्छु। Thank you so much once again है। Keep supporting me, keep loving me, love you all.